विश्वभरि नै फैलिएको कोरोनाको संक्रमणले कर्णालीमा पनि सन्त्रास फैलिएको छ। कोरोना त्रासले कर्णालीवासीले दैनिक उपभोग्य वस्तुको जोहो गर्न थालेका छन्। कालीकोटको सदरमुकाम मान्मामा नुन, तेल, चामल लगायतका सामान लिनेको घुइँचो लाग्ने गरेको छ। नुनको अभाव हुने हल्ला फैलिएसँगै नेपाल साल्ट ट्रेडिङ कर्पोरेसन शाखामा नुन लिनेको लस्कर लागेको छ। कोरोना भाइरस छिमेकी देश चीनसँगै भारतमा पनि फैलिएकाले आयोडिन युक्त नुन भारतबाट कर्णालीका विकट जिल्लामा आयात हुने गरेको छ। कोरोना त्रासले नेपाल भारत नाका बन्द हुन सक्ने भएकाले जिल्ला सदरमुकाममा ग्रामीण भेगबाट नुन लिनेको संख्या बढेको छ। केही दिन अघिसम्म दिनमा 40 देखि 50 जनाले आयोडिन नुन लिने गरेको भए पनि पछिल्लो 3-4 दिन यता भने दैनिक 300 देखि 500 भन्दा बढी नागरिकले नुन लिने गरेका छन्।
पहिला हामीले टाढाको मान्छेलाई एक प्याकसम्म दिन्थ्यौँ अनि नजिककोलाई 11 केजी। अहिले हामीले जनता बढी आएको कारणले हाम्रो भारतबाट आउने नुन हो यो, अनि भारतले नाका बन्द गरिरहेको छ, त्यही भएर कम हाम्रो स्टक कम भएको हुनाले हामीले 5-5 केजी।
कोरोना भाइरसको त्रासले नाका बन्द हुने हल्ला सुनेर नुन लिन सदरमुकाम आएको उपभोक्ता बताउँछन्।
किन सर, अब कोरोनाले गर्दा अब नुनै मिल्दैन, तेलै मिल्दैन, खानाको लागि मिल्दैन। अब पहिला जम्मा गरेर राख भन्छन् होइन। अब त्यो गर्दाखेरिमा आइयो, आइएर अब 300 रुपियाँ जानु लाग्छ, 300 रुपियाँ आउनु लाग्छ, 600 रुपियाँ गाडी भाडै लाग्छ भने अब आफ्नो खान खर्च छोड्नुहोस्, यहाँ आएर 5 पाट मात्र नुन 50 रुपियाँ।
अहिले कालीकोट स्थित नेपाल साल्ट ट्रेडिङ कर्पोरेसनमा 2600 क्विन्टल नुन मौजदात रहेको छ। आवश्यक परे तत्काल जिल्ला प्रशासन कार्यालय मार्फत पत्र पठाएर थप नुनको माग गर्ने साल्ट ट्रेडिङले तयारी गरेको छ।